देश के हो अझ ठुलो परिवार हो, विश्व के हो अझ ठुलो परिवार हो। वसुधैव कुटुम्बकम। कुन चाहिँ परको कुरा गरिरहेको छौ त? मेरो घरमा जे नियम लागू हुन्छ प्रत्येकको घरमा त्यही नियम लागू हुन्छ। म जे गरेर स्वस्थ हुन्छु, मेरो मनाङका, मुस्ताङका, लमजुङका, तनहुँका, स्याङ्जाका, कास्कीका, उता झापाका, उता मुगुका मान्छे पनि त्यही गरी स्वस्थ हुन्छ, हो कि होइन? विचार गरौँ त, हामीले यो विधामा थोरै पनि सिक्यौँ भने संसारको सबभन्दा ठुलो ज्ञान हुन्छ। किनभने कुनै सानो विषय होइन, कुनै सानो विषयमा पिएचडी गरिरहेका छैनौँ हामी। हामी सार्वभौम ज्ञानमा पिएचडी गर्दैछौँ। यो सार्वभौम ज्ञान हो। मलाई काम लाग्छ, तपाईँलाई काम लाग्छ, सबैलाई एकचोटि काम लाग्छ। त यो यति धेरै रोग छ, हेर्नुहोस्, यति धेरै बिमारी छ, यसलाई कसरी चिर्ने? अस्पताल खोलेर चिरिँदैन, अस्पतालहरूमा बोझ बढाएर चिरिँदैन। यति धेरै दुःख छ, मानसिक अस्पताल खोलेर दुःख निवारण हुँदैन, ध्यान दिनु होला। यति धेरै नकारात्मक छ, नकारात्मकता छ। नकारात्मकता चिर्नका लागि कुनै पनि सर्जरीको टुल बनेको छैन। कुनै डक्टरले, डाक्टर साहब म एकदम नकारात्मक भएँ, लौ न मलाई सर्जरी गरिदिनुहोस् भन्यो भने के गर्ने डक्टरले भन्नु त? के गर्न सकिन्छ? यो त स्वास्थ्य, शिक्षा, यहाँको जीवन पद्धति, यहाँको कानुन, यहाँको नियम, यहाँका मानिसहरूको संस्कार र आचरणभित्र भर्नुपर्ने कुरा हो। त्यसकारणले आज हामी जुन विषय चर्चा गर्दैछौँ यो सबैको सामूहिक जिम्मेवारी हो। र मित्रहरू, यहाँले नठान्नुहोस् कि मैले यहाँलाई केही नयाँ ज्ञान दिन्छु भन्ने। म त मेरो व्यवहारबाट तपाईँलाई भन्ने हो। म के गरिरहेको छु? बसिरहेको छैन, उठेर हिँडिरहेको छु। उठेर हिँडिरह भनेको के हो? कि म एकै ठाउँ बसिरहेको थिएँ भने म रोगी हुन्छु, मलाई गतिविधि चाहिन्छ, हो कि होइन? गत्यात्मकता चाहिन्छ, मोमेन्टम चाहिन्छ, गतिविधि चाहिन्छ। यहाँहरू त एकछिन सुन्नका लागि बस्नु पर्यो, एकछिनपछि म उठाउनु पनि सक्छु। मैले केही ज्ञान दिन्छु, केही भन्छु, यहाँले त्यसबाट सिक्नुहुन्छ भन्ने भ्रममा नपर्नु होला। हामी एकअर्कालाई जाग्न मद्दत गर्न आउने हो। र यो पटक हाम्रो सौभाग्य हो कि हामी गण्डकी प्रदेशमा विशेष काम गर्दैछौँ। जीवन विज्ञान पुरै नै समग्र गण्डकी प्रदेशमा हामीले हाम्रो ऊर्जा।